पीडित हुँदै जानुभयो फेरि पनि, किनभने पैसा त दिन सकिएन। त्यही भएर मैले भने अब यो केही पनि भएन, बरु प्रदेश रजिस्ट्रारमै पहिला चाहिँ सम्पत्ति विवरण यो सबै चाहिँ डिटेल बुझाइदिउँ। 20 करोड होइन, त्यहाँबाट जुन भ्यालुएसन आउँछ त्यो भ्यालुएसनमा भ्यालुएसन गर्नुहोस्, त्यो अनुसार चाहिँ मेरो ऋणलाई कटाएर बाँकी पैसा त्यो बेचौँ, बेचेर यो सहकारीका बचतकर्ताको पैसा फिर्ता गरिदिउँ भने। मेरो मात्र होइन, हामीले सचिवज्यूको, हाम्रो कोषाध्यक्षज्यूको देखि लिएर सम्पूर्ण अझ सिओ साहबको सबैको, अहिले ऋणीले पनि पैसा तिर्न सक्दैन, ऋणीको पनि हामीले भन्ने बित्तिकै लिलाम पनि गर्न सक्दैन, लामो प्रोसेस हुन्छ भने त्यो प्रोसेस गर्दै गरौँला। हामी संस्थामा भएका सञ्चालकदेखि लिएर सबै आफै सबै प्रपर्टी होल्डर राम्रै प्रपर्टी भएका हौँ भने हाम्रो प्रपर्टी बेचेर भए पनि हामीले यदि बचतकर्तालाई समयमै चाहिँ राम्रो उहाँहरूलाई चाहिँ बचत फिर्ता दियो भने भोलि संस्था के होला कसो होला, तर चाहिँ बचतकर्ता त सेफ हुन्छ भनेर हामी चाहिँ त्यो हिसाबमा अहिले लागेका छौँ र त्यही हिसाबमै कार्ययोजना पेस गरेका छौँ। भनेपछि अब यो दर्शनलाई मात्र होइन, अहिले दर्शनलाई सकाउन पाइयो भने हिजो त्यही मान्छेहरूले मैले अब यो अब शिवशिखर के हो मलाई थाहा भएन, तर शिवशिखरको आन्दोलन किर्तिपुरबाटै गरेका हौँ, हामी नै हौँ शिवशिखरलाई साफ गर्ने भनेर उहाँहरूले म कहाँ आएर भन्नुभएको छ। र यो त तिमीले पनि हामीले भने जस्तो गरेन भने तिमीलाई पनि यसरी नै शिवशिखर जस्तै साफ गर्छौँ भन्ने पनि मलाई चाहिँ आएर बोल्नुभएको थियो। भनेपछि अब उहाँहरूले शिवशिखर बनाउने, भोलि दर्शन एक्जाम्पल बन्ने, भोलि उहाँहरूको त बिजनेस नै हुन थालिसक्यो, किनभने उहाँहरूको त्यहाँ भित्री टेकओभर लेनदेनको कुरा के मलाई थाहा भएन, तर उहाँहरूलाई नभए त्यो कुनै पनि सहकारीलाई डुबाउँदा वा त्यसरी सञ्चालकहरूलाई खतम गर्दा फाइदा के? त्यसले त अहिले शिवशिखरले त एक रुपियाँ पनि, शिवशिखरका बचतकर्ताले त एक रुपियाँ पनि पैसा पाएको छैन। के अब हामीलाई पनि हाम्रो संस्थालाई पनि डुबाइयो, हामीलाई भित्र हालियो र हामी चाहिँ समस्याग्रस्त भइयो भने के अब बचतकर्ताले पैसा पाउँछ नि त? अहिलेसम्मको उहाँहरूको व्यवहार हेर्दा त हामी त होस् बरु हामी चाहिँ भित्र गएर राखोस् होइन, बरु भित्रै बसौँ भन्ने जस्तो पनि कहिलेकाहीँ हुन्छ। तर अहिलेसम्म हिम्मत गरेर चाहिँ हामी अब अगाडि बढिरहेछौँ, सबै बचतकर्ताको अहिलेसम्मको साथले पनि हामी अगाडि बढेछौँ। तर यो यस्तो आन्दोलन, यस्तो बचतकर्तालाई चाहिँ के सीमित बचतकर्ता जसको चाहिँ जसले मैले नाम त अहिले तोक्दिनँ, जसले धेरै पैसा आफ्नो भएको धेरै पैसा लगिसकेको र थोरै पैसा बाँकी रहँदा उहाँहरूले अन्य चाहिँ बचतकर्तालाई उक्साएको देखिन्छ, आफ्नो चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरिसक्नु भएको छ होइन। भनिसकेपछि त्यस्तो बचतकर्ता जो चाहिँ आफ्नै यहाँ हाम्रो सेयर सदस्य होइन उहाँहरू जस्ताले उक्साएर चाहिँ उक्सिएर आज चाहिँ अहिलेको जो सङ्घर्ष समितिको अध्यक्षज्यू त राम्रै डिपोजिट छ, प्लस धेरैजनाको छ, तर त्यहाँ त्यही हेर्ने हो भने धेरैजनाको लिस्टमा धेरैजनाको पैसा चाहिँ धेरै लगिसकेको तर कम मात्र बाँकी रहेको पनि देखिन्छ भने त्यस्तै नाम अहिले भन्दिनँ, पछि चाहियो भने म सबै नाम भन्छु। एकजना मान्छे त त्यो उक्साउने अझ मिडियामा नेगेटिभ सल्लाह, नेगेटिभ मिडियाबाजी गर्ने पनि छ। उहाँले हिजोको दिनमा हामीलाई थर्काई धम्काई गरेर 36% अझ बढी ब्याज लिएको मिटर ब्याजी हो, त्यस्तो पनि मान्छे छ, हामीसँग प्रमाण छ त्यो आजभन्दा 3-4 वर्ष अगाडिको। उहाँलाई हामीले मिटर ब्याजीमा पनि केस हाल्न सक्छौँ। त्यस्तो मान्छेले अहिले हामीलाई यो गर्यो त्यो गर्यो, यस्तो कम्पनीमा लगानी गर्यो त्यो गर्यो भनेर चाहिँ पुरा मिडियाबाजी पनि गरिरहनु भएको छ, प्लस उक्साइरहनु भएको छ होइन। त्यही भएर यी सबै गतिविधि हाम्रो सहकारीमा अहिले भएका छन् होइन। अब मेरै घर चाहिँ घेरेर 2-3 ट्रक यो पुलिसै बोलाउनु पर्ने गरी गरिदियो, जुन बेला म घरमा थिइनँ। हिजो अस्ति भर्खर पनि सिओ साहबलाई उठाउँदा मेरो घरमा पनि गएको थियो अरे, मेरो मिसेस एक्लै बसिरहेको बेला तथा नाम गाली गरेर तँ पनि ऋणी होस्, तैँले यति ऋण लिएको छस्, तैँले ऋण दिन्छस् कि अहिले तँलाई उठाएर लगाउँ भनेर जथाभावी फोहोर कुराले चाहिँ गाली गरेको पनि रेकर्ड हामी कहाँ आएको छ। हामी कहाँ सिसी क्यामेरा पनि फुटेज छ, त्यहाँ घरमा पनि सिसी क्यामेरा छ, सबै कुरा छ होइन। जे होस् हामीलाई चाहिँ उहाँहरूले गाली गर्नमा त कहीँ पनि कसुर बाँकी राख्नु भएको छैन। के अब ऋण लिएर ऋण खानु अपराध हो? मेरै मिसेसले ऋण खाएको भए पनि के अपराध हो? त्यत्रो उसले त धितो राखेरै ऋण लिएको छ, 4-5 गुणा 10 गुणा बढीको धितो त सहकारीमै छ। त्यो धितो लिलामी गरेर यदि टाइममा तिर्न सकेन मेरै मिसेसको भयो भने त त्यो लिलामी गरेर लान सकिन्छ। अहिले मैले के भनिरहेको छु, लिलामी नै गर्नु पर्दैन, यो सिधै ऋण तिरेर त्यो सम्पत्ति नै लिएर जानुहोस् त भनिरहेको छौँ। भन्दा त यहाँ के देख्यो भने अब अस्ति मैले अघि पनि एउटा प्रसङ्ग जोडेँ, मेरो घरको उहाँहरूले भन्दा चाहिँ 20 करोडको घर भन्ने, अहिले ल बेचाउनु भन्दा हामीलाई दिनुहोस्, ऊ दिएर म 5 करोड लिन्छु भन्ने, त्यो के अब सम्पत्ति कब्जाको एउटा पोलिसी हो कि के हो त? यहाँ को को मिलेर त्यो गर्न लागेको छ त? योमा पो अब हामीलाई त्यो डाउट लाग्न थाल्यो। हाम्रा हाम्रा सञ्चालकका सम्पत्तिलाई चाहिँ यसरी के अरे कब्जा गर्ने चाहिँ पोलिसी हो कि जस्तो पनि अहिले हामीले चाहिँ ठानिसक्यौँ। त्यही भएर चाहिँ बचतकर्ताको बचत फिर्ताको बहाना मात्र हो उहाँहरूलाई, उहाँहरू नै चाहिँदैन। हामीले यदि बचत फिर्ता गर्ने हो भने हामी आरामसँग गर्न सक्छौँ। त्यही भएर हामीले त्यसको लागि हिजो अस्ति शुक्रबार हामीले चाहिँ त्यहाँ गएर के अरे रजिस्ट्रार कार्यालयमा गएर चाहिँ बुझाएर आयौँ सबै रिपोर्ट, हामीले यसरी यसरी अब बाँड्दै जान्छौँ भनेर। एउटा अचम्मको कुरा छ, हामी त्यहाँ रिपोर्ट बुझाउन गइरहेको छ, हामीले त कसैलाई सोधेर जानुपर्ने त छैन। हाम्रो स्टाफले के अरे स्टाफले अफिस खोलिरहेको थियो, खोलिरहेको बेला अझ बवन्डर गरिदिएको छ त्यहाँ। के बवन्डर, हाम्रो स्टाफलाई झनै हातपात गरिरहेको थियो, झन् त्यहाँ चाहिँ पुलिस त्यहीँ मौजुद भएको प्रहरी कर्मी साथीहरूले चाहिँ उहाँहरूले बचाइदिनु भएको छ भने हामीले उहाँहरूलाई के पनि भनेर गएनौँ, रिपोर्ट बुझाउन गयौँ। प्रदेश रजिस्ट्रारको रेकर्डमा छ, हेर्नु होला, यो 7 गतेको रेकर्डमा हामीले बुझाएको देखिन्छ, सबै डाटा बुझाउन गएका छौँ। उहाँहरू चाहिँ अब 2 दिन अगाडि मन्त्रीज्यूसँग हाम्रै अफिसमा मिटिङ बसेको छ, हामी सबै मिटिङ बसेको छौँ, उहाँहरू 30-40 जना आउनुभएको छ, हामी त्यहीँ मौजुद छौँ सबै। अनि एक दिन पछाडिसम्म उहाँहरूले अपहरण गर्नु शैलीमा हाम्रो सिओलाई उठाउनु भएको छ। अनि त्यसको एक दिनपछि हामी शुक्रबारको दिन अस्ति 7 गते रिपोर्ट बुझाउन जाँदा चाहिँ उहाँहरू सिडिओ कार्यालय गएर हामी चाहिँ हरायौँ, हामी चाहिँ सञ्चालकहरू हरायो भनेर चाहिँ पक्राउ पुर्जी गर्नु पर्यो भनेर चाहिँ सिडिओबाट पुलिससम्म गएको भन्ने रेकर्ड छ। त्यही भएर यो कतिको न्यायोचित उहाँहरूले काम गरिरहनु भएको यो पब्लिकले थाहा पाउनुपर्छ। के सहकारीको सञ्चालक भनेको सबै अपराधी नै हुन् त, ठग नै हुन् त? ठग हुनुपर्ने हामीलाई हतकडी लाएर लानु पर्यो, हामीलाई भित्र जेलमा हाल्नु पर्यो। होइन भने यस्तो अनैतिक कार्यहरूले गर्दा हामी कतिन्जेल हिजोको दिनमा प्रेम के भन्नेले आगो लगाएर त्यतिकै मरेको होइन, यस्तै पीडाले रहेछ कि। उसँग पनि त हैसियत थियो, उसँग पनि तागत थियो होला। हामी पनि अहिले हैसियत तागत बचतकर्ताले बचाउनुपर्छ भन्ने तागत हुँदाहुँदै पनि हामीलाई यस्तो चाहिँ बन्धनमा बन्द पारिरहेको छ कि हामी मौजुद सबसँग कन्ट्याक्टमा छौँ, हामीले फोन अन गरेर बसेका छौँ, हामी काममा गएका छौँ, प्रदेशमा गएको रेकर्ड छ भने हामीलाई यो के के गर्न खोजेको त, उहाँहरूले कसरी ट्र्यापमा पार्न खोज्दै हुनुहुन्छ र यो पब्लिक र हाम्रो चाहिँ बचतकर्तालाई के भ्रम सृजना गर्दै हुनुहुन्छ उहाँहरूले। अब एउटा अर्को प्रसङ्ग, अस्ति मन्त्रीजी आउनुभएको थियो, अस्तिको मङ्गलबारको दिन 5 गते होला सायद। मन्त्रीज्यू जब जब अगाडि आउनुहुन्छ तब तब उहाँहरूको राम्रै कुरा हुन्छ, जब मन्त्री जानुहुन्छ हामीलाई पनि त्यहाँ अपहरण शैलीमा भित्र घेर्नुहुन्छ। अनि म त्यो दिन पनि के अरे सङ्घर्ष समितिको अध्यक्षको कुरा भयो, उहाँ र मेरो डिस्कस पऱ्यो। उहाँले के भन्नुभयो, त्यो दिन हाम्रो अर्को संस्थाकोबाट जस्तै हाम्रो बोर्डको अर्को एकजना मेम्बर पनि हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो, यो यहाँको यो हाम्रो के अरे अहिले जति सङ्घर्ष समितिमा नाम लिस्टमा भएको मेम्बरलाई मात्र हामी पैसा बाँड्छौँ भन्नु। मैले उहाँलाई चाहिँ उहाँको अब्जेक्सन जनाएँ, होइन कहाँ मिल्छ र, म अध्यक्ष सबै यो जति पनि सेवा केन्द्र सबैको हो होइन, त्यही भएर सबै सेवा केन्द्रकोलाई बाँड्नुपर्छ भन्दा उहाँले चाहिँ सकेसम्म त यतिलाई मात्र हो, नभए यही दर्शनको मेम्बरलाई मात्र भन्दा मैले अब्जेक्सन जनाएँ। यो कुरा अरूले पनि सुनिरहेको थिएन र त्यो कुरा हल्ला भयो अर्को सहकारीमा पनि भइसकेपछि अर्को सहकारी गएर अहिले मलाई फेरि अर्को टाउको दुखाइ, उहाँलाई पनि होला टाउको दुखाइ। किन अब उहाँहरूले के, हामी पनि त तपाईँकै सहकारीको हामीले पनि पैसा उठाइदिएछौँ, हाम्रो पनि छ, हामी पनि अब तपाईँको अब हामी पनि आदिवासी जनजाति महिलाको जुन हाम्रो सेवा केन्द्र छ घटेकुलोको, अनि यता के अरे हाम्रो उसको नयाँ बजार खुसीबुको स्वनृत्य सेवा केन्द्र छ, अब उहाँका मेम्बरहरू पनि वा उहाँका पनि अब अर्को सङ्घर्ष समिति गठन गर्ने वा अब यो हामीलाई थाहा नभएको सङ्घर्ष समितिले के गरिरहेको छ भने क्वेसन गरिसक्यो भनेपछि उहाँहरूले हामीलाई झन्झन झन्झन ट्र्यापमा पारेर के गर्न खोज्नुभयो थाहा छैन होइन। त्यही भएर यी समस्याको समाधान वार्ताबाटै हुन्छ भनेर धेरैपल्ट वार्ता बस्यो, मन्त्रीज्यूको उपस्थितिमा समेत वार्ता बसेर हामी ल अब मन्त्रीज्यू आइसकेपछि सोल्युसन हुन्छ भन्ने खुसी हुन्थ्यौँ, तर मन्त्रीज्यूको फिर्ती सवारीपछि त उहाँहरूले हामीलाई चाहिँ एउटा कैदीलाई भन्दा नराम्रो व्यवहार गर्नुहुन्छ, त्यो सबै फुटेजहरू हामीसँग चाहिँ सिसी क्यामेरामा छ। भनेपछि यो के हो त? सहकारी बचाउ अभियान हो कि सहकारी ध्वस्त बनाऊ अभियान हो? यो चाहिँ मैले बुझिनँ। बचाउ अभियान हो भने यत्रो पीडा, यत्रो चाहिँ एउटा ठग, एउटा चोर डाकालाई भन्दा पनि बढी, एउटा चाहिँ ज्यानमारालाई भन्दा बढी चाहिँ सजाय जस्तो चाहिँ हामीलाई टर्चर किन दिइरहनु भएको छ उहाँहरूले? यो कुरा चाहिँ बचतकर्तालाई मात्र होइन, सम्बन्धित निकायलाई, सरकारलाई र सम्पूर्ण अभियानकर्तालाई पनि थाहा हुनुपर्ने हो अहिलेको दिनमा। अब अभियानकर्ता त कहाँ सुतिरहनु भएको छ थाहा छैन। हिजोको दिनमा सङ्घ महासङ्घ धेरै कुरा थिए, तर आज एउटा सहकारी बचाउ भने आफ्नो सहकारी बचायो भने अरू पनि बचाउने लागिरहेको यी हामी जस्ता टिमहरू, हामी मात्र होइन, हामी त इक्जाम्पल होला, अरू कतिलाई पीडा भएको खोइ कसले हेरिरहनु भएको छ? सरकारले यो के अरे पोहोर साल पनि ल अब सञ्चालकहरूको सम्पत्ति धितो राखेर ऋण दिने भने हामी पनि हौसियौँ, ल अब त बचतकर्ताले पैसा फिर्ता दिन पाउनुपर्छ भने। अस्तिको नयाँ सरकार गठन गर्दा पनि 5-5 लाख चाहिँ अब दिन पाइने यसलाई हामी पनि सम्पत्ति राखेर दिनु पाइला भने। अब सरकारले एकातिर भन्ने कुनै कारणले नहुँदा अब झन्झन सहकारीका सञ्चालकहरू यति पीडामा पर्न थालिसकेका छन्। हामी त नमुना हौँ, हाम्रो त बाहिर एक्सपोज भएर आयो, तर भित्रभित्र यस्ता चाहिँ कति सहकारीले चाहिँ उ गरिरहेछौँ। त्यही भएर म त के भन्छु, सबै सहकारीका सञ्चालकहरूलाई चाहिँ एक मुष्ट चाहिँ लिएर गएर भित्र कुन चाहिँ जेलमा हाल्नुपर्ने हाल्ने, सबैको कब्जा गर्ने, त्यसपछि सरकारले आफै चाहिँ त्यो सम्पत्ति व्यवस्थापन गर्नुपर्छ कि पैसा व्यवस्थापन गर्नुपर्छ कि गर्दै जानुभयो भने त्यो जस्तो राम्रो चाहिँ केही पनि हुन्न। होइन भने बजारमा पैसा एक थोपा नहुने, सहकारीहरूलाई ठप्प बनाउने, बैङ्कले ऋण नदिने, बैङ्कले पैसा छ भने चाहिँ ठुलो हल्ला गर्ने, अनि एक थोपा ऋण नदिने, कहीँ नचल्ने, सहकारी बैङ्क भनौँ त बचाउनलाई आएको भन्ने सहकारी बैङ्क चाहिँ आफै समस्यामा परेर चाहिँ खतम गर्ने, सहकारी बैङ्कलाई बचाउनुभन्दा डिपोजिट भयो भने यो सहकारी बचाउने, नभए चाहिँ सहकारीका बैङ्कमा राखेर धितो खान खोज्ने, यस्तो यस्तो काम चाहिँ अहिले भइरहँदा सहकारीको सञ्चालकहरू चाहिँ कुन प्रेसरमा छ, कुन मोडमा छ, कहिले कुन चाहिँ हार्ट एट्याक भएर वा यो आत्महत्या गरेर मर्नुपर्ने थाहा छैन। यस्तो कन्डिसन चाहिँ हाम्रो छ। हामी जस्ता मान्छेलाई अब आत्महत्या गर्नबाट बचाउने हो भने हामीलाई जेलमा हाल्नुपर्छ, होइन भने कुन बेला हाम्रो मुड खराब हुन्छ र हामीले गर्दा कति बचतकर्तालाई पीडित बनाउनु पर्ने हुनसक्छ। त्यही भएर यी कुराहरू हाम्रो सहकारीमा अहिले भइरहेका गतिविधिले गर्दा हामी पीडित छौँ र एक दिन अफिसमा नहुँदा हामी फरार सूचीमा पऱ्यो भनेपछि हामी अब के भन्ने, हामी बरु अब फरार भएर अहिलेबाट स्विच अफ गरेर अहिले लाइभ आएको छु, उसमा आएको छु, पत्रकारको उसमा आएको छु, आजबाट फरार भएर बरु फरार लिस्टमा बस्नु पायो भने त्यो चाहिँ हामीलाई अब सहज हुने भइसक्यो। मैले धेरैपल्ट भने होला होइन। त्यही भएर चाहिँ अब सरकारले, अभियानले वा बचतकर्ता आफैले यस्ता यस्ता चाहिँ पीडित सङ्घ गठन गरेर के पनि हुँदैन। यी बचतकर्ताको यो पीडित सङ्घ भनेको त अब मैले भन्न मिल्दैन, उहाँहरू अब असुली धन्दामा जस्तो लाग्छ मलाई। मसँग कतिजनाले के के मागिसके यी कुरा भविष्यमा होला। यी अभियान भन्ने अनि यति पर्सेन्टमा यो गरिदिन्छु भन्ने हाम्रै कति बचतकर्ताको लिस्ट मलाई थाहा छ, जसलाई ल यति पर्सेन्ट चाहिँ दे, यसलाई चाहिँ यो गरेर चाहिँ पैसा उठाइदिन्छु भने मसँग सबै रेकर्ड छ। यस्तो दलालीको काम भइरहेछ अहिले चाहिँ सङ्घर्ष समिति पीडितको नाममा। यो कुरा हामीले बुझेको खोइ 10,000 के अरे 30-31 हजार सहकारी भएको ठाउँमा आज 300वटा सहकारी लिएर महासमिति गठन भएको छ। त्यो के त्यो 300वटा सहकारीको चाहिँ ले पैसा पाएको छ त महासमिति गठन भएर? त्यो पनि हामीले विचार गर्नु। त्यही भएर सहकारीको सोल्युसन त सहकारी तपाईँकै माध्यमबाट चाहिँ राम्रो राम्रो सदस्य जसले चाहिँ सहकारीले रिभाइभ गर्ने कि सहकारीले सेटल गर्ने कि त्यो गरियो भने चाहिँ सहकारी हाम्रो मात्र होइन सबै सहकारी बच्ला। नभए त अब हाम्रो त जान्छ जान्छ होइन, हुँदा हुँदा पनि 5 गुणा 6 गुणा 10 गुणा बढी सम्पत्ति भएको हामी जस्ता चाहिँ सञ्चालक भएको चाहिँ सहकारी त आज गएर चाहिँ रुनु न हाँस्नु भएर बस्नुपर्छ भने अब जोसँग चाहिँ अलिअलि सम्पत्ति वा ऋणै ऋण मात्र भएको संस्था वा ऋणै खतम भएर अहिले चाहिँ झन् भ्यालु घटिरहेछ, भ्यालुएसन घटिरहेको बेला चाहिँ सहकारीहरूको स्थिति के होला त्यो हामीले सोच्नै सक्दैनौँ। त्यही भएर हाम्रो सहकारीमा जुन भइरहेछ यो हामी इक्जाम्पल हौँ। अब यस्ता घटना त हरेक सहकारीमा घट्न सक्छ भन्ने चाहिँ बुझ्नु पर्यो। मैले अघि के भने कि हाम्रै सहकारीको अहिले रिसेन्टको मैले एउटा छोटो अघि के भनेको थिएँ, अहिले पुरानो सङ्घर्ष समितिसँग त वार्ता चलेर हाम्रो विभिन्न कुरा भइरहेछ नै, तर हामीलाई के धम्की आइसक्यो भने अब विभिन्न हाम्रो यो जुन सेवा केन्द्रहरू त्यहाँबाट पनि अब आइतबार सोमबारबाट नयाँ सङ्घर्ष समितिहरू आउने र उनीहरू के राखेन भने चाहिँ अर्को चाहिँ बवाली हुने भन्ने कुरा आइसकेको छ। यो तपाईँले भनेको यो सत्य के हो भने अब हामीले प्लान वेमा, प्लान सरकारको सँग चाहिँ समन्वयमा यदि बचत फिर्ताको कार्य योजना बनाइएन र त्यो अनुसार लागिएन भने हामी मात्र होइन सबै सहकारीमा यो प्रब्लम के आउँछ भने एउटा समितिलाई एउटा टिमलाई चाहिँ हामीले चित्त बुझाउँ, अर्को फेरि नयाँ टिम खडा हुन्छ होइन। त्यही भएर यसमा सरकारले पनि विशेष ध्यान दिनु हुन त अब विभिन्न के समितिहरू बनिरहेछन्, विभिन्न अब कार्यविधिहरू बनाइरहेछ भन्ने हामीले चाहिँ सुनिरहेछौँ, त्यो ढिलो भइरहेछ होइन। यसले सहकारीका बचतकर्ता त बचत पीडित भयो, तर यसले सहकारीका यो कर्मचारी प्लस सहकारीका चाहिँ अब जुन सम्बन्ध के अरे हाम्रो बोर्ड मेम्बरहरू उनीहरू त धेरैवटा पीडित भइरहेछ कि।
ज्यानदेखि लिएर सबैको पीडित भइरहेको छ। त्यही भएर चाहिँ अब मैले देखेको यदि अब हामीले चाहिँ यो जुन अब हाम्रै सहकारीमा पहिला भन्नुपर्दा यो सुरुमा त अर्कै कमिटी थियो, म नामै लिन चाहन्छु, दिलेश्वर महर्जनको अध्यक्षतामा उहाँहरूले आजभन्दा 1.5 वर्ष अगाडि उहाँहरूले निवेदन दिनुभएको थियो। उहाँहरू सबै ठाउँमा जानुभएको थियो, निवेदन मात्र होइन, उहाँहरू सिआइबी, उहाँहरू पहिला डिएसपी कार्यालय अनि हनुमान ढोकादेखि लिएर कहाँ जानुभएको थिएन, सबै ठाउँमा जानुभएको थियो। उहाँहरू 31 जना हुनुहुन्थ्यो। उहाँहरूको एराउन्ड चाहिँ उहाँहरूले 1.5 करोड भन्नुभयो भने 5.5 करोड रुपियाँ पैसा उहाँहरूको थियो मेरो विचारमा। अब उहाँहरूले 1.5 करोड मात्र भन्नुभएको छ होइन, त्यति पैसा उहाँहरूको 31 जनाको परिवारको 31 जनामा जम्मा 11 जनाको उसरी परिवार हिसाब गर्ने भने 11 मात्र थियो, त्यसरी पनि भएको थियो। अनि उहाँहरूसँग हामीले कुरा गर्दै गयौँ, उहाँहरू पछि प्रदेशमा जानुभयो, प्रदेशमा 2-3 पल्ट वार्ता भयो, अनि प्रदेशबाट राम्रो समन्वय भएको थियो त्यो बेला। उहाँहरूलाई के भन्नुभयो भने तपाईँहरूले अहिले तपाईँहरूको यो मात्र सहकारी समस्या होइन, यो सहकारीसँग त सम्पत्ति छ, उहाँ सहकारीका सञ्चालकसँग सम्पत्ति।